हाम्रो दुईजना केटाहरू यो होटलमा काम गर्छ, हाम्रो हिरोहरू। अनि हामी चाहिँ घर जान लागेको। मोबाइलको चाहिँ मेरो अगाडिको स्क्रिन हल्का चर्किया छ, स्क्रिन हाल्ने 125ले अनलाइनमा देखाएको थियो। अब गाडी आयो भने झ्याप्प रोकिदिन्छ क्या। हामी बाटो काट्न लाग्यो भने, जेब्रा क्रसिङ बाटो लाग्यो भने काट्न लाग्यो भने जति स्पिड आयो भने झ्याप्प रोकिदिन्छ। पात चाहिँ पुरै पहेँलो भइसक्यो, अब झर्छ एक न एक दिन, भोलि पर्सितिर झर्छ। अब आएको त क्या रिसाइदिरहेको कि बुढी त डेन्जर रिसाइदिरहेको। अनि हाम्रो यहाँ तिमीहरूको मेसिन सानो थियो खास। ब्याट्री, आइफोनको ब्याट्रीलाई 250, मेरो यो डिस्प्लेलाई 300। अर्को ठाउँ गएर सोधेको कति भन्यो अरे दाइ? मेरोलाई 400 डिस्प्लेलाई, अनि तपाईँकोलाई कति? 350। एउटा शुद्ध अर्डर आएन कि, जिरो अर्डर, हिस्ट्री क्रिएट भयो। बिहानसम्म त्यहीँ गर्दै बस्ने। अब बिहान भन्दा पनि कति बज्छ? बिहानको 4 त पक्कै बज्छ, 3 या 4 त पक्कै बज्छ। अनि भोलि शनिबार चाहिँ फेरि साँझ आउने।
के अरे पसेर घुम्नु पऱ्यो।
हेलो हाई दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। कति बजी डल्ले?
स्वागत छ आज रवि दाईको भ्लगमा। तर मेरो के गर्नु, अलि यहाँ डन्डीफोर आएर रहेछ क्या।
मेरो अनि किन डन्डीबाट आएन भ्लगमा देखाएर त?
नकाट्नु नि फेरि यो
काममा ड्युटीमा जाँदै हो है।
नकाट्नु नि फेरि।
बिप पनि हान्न, बिप पनि हान्न मिल्छ भने भाइ भन होइन, म
डन्डीफोर आउनु पनि
नै
त्यसमा कमेन्ट हानिदिन्छु किन आएको भनेर।
के भयो भनेदेखि हिजो र आज चाहिँ हिस्ट्री क्रिएट भयो कि। कस्तो हिस्ट्री भन्दाखेरि हिजो पनि त्यही 5:30 बजे आएको, आज पनि 5:30 बजे आएको। अनि हिजो 5:30 बजीदेखि 11:30 बजेसम्म एउटा शुद्ध अर्डर आएन क्या, जिरो अर्डर, हिस्ट्री क्रिएट भयो कि। अनि आज पनि 5:30 बजे नै आएको, आज पनि एउटा अर्डर चालु छैन। यो भट्टी उत्तिकै चालु छ, यो ग्रिल तातो छ, पछाडि ढाडमा कस्तो तातो लागिरहेछ। यो ओभन त चालु नै छ, यी पुरै नम्बर बोलिरहेछ, ओभन चालु छ, उत्तिकै ग्यास चुलो उत्तिकै गइरहेछ। होटल लाइनमा कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो पेलान हुन्छ। योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ मेरो कस्तो पेलान हुन्छ योभन्दा अगाडि। कहिलेकाहीँ यस्तो डेन्जर पेलान हुन्छ, कुनैखेर यस्तो चिल हुन्छ। यी जस्तो चिल त्यत्तिकै पैसा हो, फेरि पैसा धेरै हुँदैन, यस्तो चिल भएको होटलमा पैसा धेरै हुँदैन। अब खास वास्तवमा के हो भनेदेखि हाम्रो साउको यो पब चाहिँ राति चल्ने हुनाले यो पहिला अघिल्लोचोटि चाहिँ हप्तामा 2 दिन मात्र चल्थ्यो, शुक्रबार र शनिबार स्पेसल राति होइन, किचन हल्का फुल्का चल्थ्यो, त्यति चल्थेन। अब कहिले कसो रिजर्भेसन छ, बाहिरको मान्छेले रिजर्भ गर्यो, 60-70 जनाले या 35-40 जना रिजर्भ गर्यो भने चाहिँ किचन चल्छ, नत्र चल्दैन होइन। अब यो पाला चाहिँ म चाहिँ यहाँ नयाँ हो, फर्स्ट टाइम हो मेरो यो पबमा चाहिँ फर्स्ट टाइम हो। डल्लेको चाहिँ एक वर्ष अगाडि अघिल्लो वर्ष पनि गरे हो हुनाले उसलाई थाहा छ, मभन्दा बढी नै थाहा छ। अब रिजर्भेसन भयो भने मात्र चल्ने। यो वर्ष चाहिँ बानी बसाउनलाई के हप्ताको 4 दिन चल्ने बनाउने अरे। अनि हप्ताको 4, अब ग्राहकलाई त थाहा छ नि त, ग्राहकलाई थाहा छ कि हप्ताको 2 दिन मात्रै चल्छ भनेर होइन। अनि 4 दिन चलाउनलाई चल्छ भनेर थाहा पाउनलाई चाहिँ अब सोसियल मिडियामाहरूमा त्यो खानेकुराको हालिरहेछ। 99मा फुल जति बर्गर खाए पनि जति बियर खाए पनि 99 लेमा जति पनि खाना पाइने अफर दिएको छ। यो बिहिबार, बुधबार र बिहिबार मात्र है, आज फेरि बिहिबार हो। हिजो बुधबार चाहिँ त्यस्तो कोही पनि आएन, आज पनि कोही पनि आएन, जिरो अर्डर, हिस्ट्री कायम भयो। अनि त्यसैले चाहिँ अब बानी बसाउनलाई हामीलाई चाहिँ बोलाएको छ, त्यतिकै बसाएको छ, 11:30 बजाउँछ, सबै बोलाएर घर जाने। भोलि फेरि 5:30 बजी आउने, भोलि शुक्रबार, भोलि त चल्छ, डेन्जर चल्छ। अनि त्यसैले भोलि र पर्सि डेन्जर चल्छ, फेरि आइतबार, सोमबार, मङ्गलबार अनि बुधबार साँझ आउने, 3 अरू दिन छुट्टी, त्यस्तो होइन। 4 दिन काम 3 दिन छुट्टी। अनि स्यालेरी पनि त्यसैले यत्रो छ। अनि त्यही स्यालेरी कम हुन्छ भनेर हामी शुक्रबार र शनिबार एक्स्ट्रा काम गर्छौँ, बाहिर गएर हेल्प गर्छौँ, त्यसको 100 ले पाइन्छ बस। मतलब टिप्स हेरेर जति पाइन्छ, कहिले 100 पाइन्छ, कहिले 80 पाइन्छ, कहिले 150 पाइन्छ, कहिले 130 पाइन्छ। अब म्याक्सिमम् 130सम्म मिलेको छ त्यो हिसाबले, नत्र चाहिँ 175 त्यस्तो त्यस्तो मात्रै।
अघिल्लोचोटि धेरै मिल्थ्यो गऱ्यो, योचोटि खोइ किन कम अलि मिलिरहेछ मलाई थाहा भएन। डरले भन्छ अघिल्लोचोटि त 200-300सम्म मिलेको थियो भन्दै थियो, योचोटि चाहिँ कम मिलेको छ। अब किचनमा दिएको टिप्स चाहिँ हामीलाई सेफले अहिलेसम्म दिएको छैन, आफै खल्तीमा राख्ने यो चोर। उताको सेफ पनि त्यस्तै गर्थ्यो, धेरै दिन्थेन, हप्तामा 40 रुपियाँ 50 रुपियाँ हप्तामा भिख दिए जस्तो गर्थ्यो। यो मुलाले त दिएकै छैन फेरि। एक दिन चाहिँ यसो आवाज उठाउनु पर्छ टिपको लागि चाहिँ। बाहिरको त हामीले एक्स्ट्रा काम गरेर, किनभने हाम्रो काम त होइन बाहिरको हेल्प गर्नलाई, तर हामीलाई टिप मिल्छ भनेर हामी काम गरेर हेल्प गरिदिरहेको कि हामी है। त्यसैले चाहिँ अब भित्रको टिप चाहिँ हाम्रो हक हो फेरि, त्यसको बारेमा चाहिँ कुरा गर्नुपर्छ।
सुत्दै नसोचेको यार।
अब 10, 10:30 भयो अहिले। अब चाहिँ 10:30 बजी नै छुट्टी दियो अहिले हामीले। अब हामी घरतिरको बाटो तताउने हामी। अब राति पख हाम्रो दुईजना केटाहरू यो होटलमा काम गर्छ, हाम्रो हिरोहरू। अनि हामी चाहिँ अब घर जान लागेको। अनि अब आज पनि एउटा अर्डर आएन, अघि भनिसकेँ मैले, एउटा अर्डर आएन आज, एउटा त अर्डर आउनुपर्छ, आएन। अब भोलि शुक्रबार हो, डेन्जर चल्छ अर्डर चाहिँ, ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ अर्डर चल्छ। अनि भोलि अर्डर चल्यो भने बेलै हुन्छ, शुक्रबार शनिबार डेन्जर चल्छ क्या। अब त झन् विन्टर आउनु लागिसक्यो, क्रिसमस आउनु लागिसक्यो, बाबा रे डेन्जर आउँछ अब अर्डर चाहिँ। यही हिसाबले चाहिँ भोलि र पर्सि केटाहरूको टिप पाउने दिन हो, हामी त पाउँदैन, वेटरहरूले डेन्जर टिप पाउँछ होइन त?
कसले?
के छ त आएको तिम्रो जाडो भयो मेरो भाइलाई।
जाडो छ लास्टै, 3 डिग्री छ बाहिर होइन।
3 डिग्री कहाँ अहिले 3 डिग्री हो त?
केटा के साह्रो स्प्राइटको कलर यार,
सेम स्प्राइटको कलर यो भाँडा धुने ऊ हो लिक्विड, भाँडा धुने लिक्विड
डरले छोडेर आएको थियो अलिकति।
त्यस्तो नभनिदिनु न।
काटिहाल्छ। डल्ले ह्यान्सी के छ मेरो भाइ, तिमी दामी देखेको छ नि पछाडिबाट, हेर त खै हेलो भन्दै पछाडि फर्केर ह्यान्सी देखेछ नि मेरो भाइ, दामी देखेछ। हामीहरूको मोनालिसा ऊ खाँदै बस्थ्यो त यार, रेडबुल खाँदै बस्थ्यो, बन्द भयो।
रेडबुल खान्थ्यो, आज मोनालिसा सुत्यो।
मोनालिसा सुती छ आज, मोनालिसा दिदी सुत्नु भएछ आज हो। गाडी आयो यहाँ चाहिँ, गाडी आयो भने झ्याप्प रोकिदिन्छ क्या हामी।
तिमीलाई मैले के गर्छु छ।
जसरी बाटो काट्न लाग्यो भने जेब्रा क्रसिङ बाटो लाग्यो भने काट्न लाग्यो भने जति स्पिड आयो भने झ्याप्प रोकिदिन्छ। विन्टर आयो, पातहरू सबै झर्न लाए, हात चाहिँ यस्तो ठुन्डेर यस्तो कठ्याङ्ग्रिएर खत्तम भइसक्यो हात चाहिँ। अब क्यामेरा समात्नु पनि ब्यान्ड बज्न लागिसक्यो, खल्तीमा हात हाल्ने हिँड्ने अब सरासर ब्यान्ड भइसक्यो हातको चाहिँ, केटाहरूको पनि ब्यान्ड भइसक्यो। पात चाहिँ पुरै पहेँलो भइसक्यो, अब झर्छ एक न एक दिन, भोलि पर्सितिर झर्छ, अरे
सोध्नु लाग्यो
खाइदिनु
डेन्जर झर्छ।
के म एक्लै खाइदिन्छु नि फेरि।
आहा, राति पनि क्या दामी देखिरहेको छ।
त्यो रक्सी
आहा
म तिर्दैन नि फेरि,
खानु न जति खानु।
त्यस्तो हुँदैन, सँगै बसेर हामी नयाँ चिज प्याक खानु सक्यो, मजाले निन्द्रा लाग्छ।
ओ सजनी रे।
पैसा त्यत्रो छ त कमाएको यार डल्ले, के डराएको यार?
अनि सही सहीले थापेर आएको छ अहिले भर्खर यार, एक्स्ट्रा काम गरेर।
पैसा हुनु आज पैसा हुनु
हामी गरिब मान्छे यार,
250 रुपियाँ 2 दिनमा काटेर टिप्सभन्दा धेरै कमाएकै छ त होइन भाइ?
डल्ले त्यस्तो नगर न भाइ यार, भाइ यार
रक्सी त घरै छ नि, खानु भयो।
आजकल मोटेहरू छिटो उठ्छन्, लिक्तेहरू धेरै सुत्छन्
धेरै सुत्छन् यहाँ, उल्टो भएको छ, उल्टो भएको छ।
होइन रवि?
अनि
मोटेहरू छिटो उठ्न थालेछ, लिक्तेहरू।
लिप्तीहरू अलि अल्छी भएको छ।
डल्लेको एक्सर्साइज सक्यो हिजै,
डल्लेले एक दिन एक्सर्साइज गर्यो त्यसपछि सक्यो बुढी घटाउनलाई।
हिजै सक्यो। आज लात्ताले हानेको होइन चाकमा, ओ डल्ले भन्दै लात्ताले हानेको होइन, अनि बल्ल उठ्यो है, लुजम भनेको ल
30 मिनटमा मुनि
म
म पनि उठेँ, म हग्छु
आइज।
उठिसकेर
पहिला भन्नु सुरु।
म होइन पहिला उठेर गर्छु।
मोबाइल चलाउँदै हेर्दै के हेर्दै थियो कोनि, हतार हतार मेन्यु चेन्ज गर्यो भने लिख्दै अर्को आयो कि।
डल्लेलाई त्यो छेपाराको कहानी सुहाउँछ के,
बिहान बिहान के हो
डल्लेले छेपाराको कहानी सुहाउँछ कि मस्तको।
हजुर
ए क्रिसमसको लागि पुरै लाइटिङहरू गरिसक्यो, जुम गरौँ न हल्का, ए डेन्जर लाइटिङहरू गरिसक्यो। आहा हा, कस्तो दामी ठाउँ छ। गाडी छ यहाँ त, अब हल्का भागौँ। यो वाला जेब्रा क्रसिङमा चाहिँ दामी, कस्तो दामी लाइटिङ गरिसक्यो यार।
उता देखाउनु न उता।
छ जिन्दगी जे होस् रोमानियाको अँध्यारोमा घरतिरको। यो मोबाइलको स्टेबिलिटी अलि गतिलो भएन।
एउटा चुरोट बालेर मुखमा हाल्छ नि,
त्यही निकाल्न गाह्रो भएर म
हात जाडो भएर हो, मुखमा हाल्ने हो।
बाल्दो न, मेरो बाला खायो भने त हात निकालिराख्नु पर्छ कि।
मलाई नै यहाँ निकाल्न गाह्रो भएर मैले
डल्ले एउटा बाल्दौ त।
सो यो हात जाडो यस्तो छ, चुरोट बालेर मुखमा हालिराख्ने अरे, खल्तीमा हात हाल्ने मगर चुस्दै जाने अरे कि चुरोट, त्यस्तो छ।
एउटा एउटा मसँग छ।
भयो अब दाजुभाइ हो, पुग्यो फाइनली, 11 बज्नु लाग्यो। अब चाहिँ एकछिन यसो मोबाइल सोबाइल हेर्ने, त्यसपछि सुत्ने। भोलि बिहान कति बजी उठ्ने थाहा छैन, अनि भोलि साँझ छ ड्युटी है। ल त अब यस्तै हो, कामसाम भएन हिजो र आज, भोलि शुक्रबार चाहिँ हुन्छ होला जस्तो आश छ। त्यसपछि शनिबार होला, त्यसपछि आइतबार बन्द, सिम्पल। ल भोलि बिहान भेटौँ अब। फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को बिहानीमा। कफी खाँदैछु म त, 12 बजे उठेर कफी खाँदैछु। केटो खाना बनाउँदैछ हाम्रो डल्ले राजा। अब कफीको पनि चिनी सिनी सकिया छ, ल्याएर आउनु पर्ने छ। कफी चिनी सबै सकिया छ। यस्तो छ, यस्तो छ है मेरो रुम चाहिँ, पुरै कचरा कचरा। केटाहरू बस्ने रुम कस्तो नै हुन्छ, पुरै फोहोरै फोहोरै त हुन्छ नि त, त्यस्तै हो। केटा जे होस् बस्ने ठाउँ राम्रो छ, खाना दिएको छ। अरू साथीहरूकोबाट सुन्दाखेरि चाहिँ कोही जबलेस भएको छु भन्छ, कोही पोल्यान्ड गएको मान्छे पोल्यान्ड मन परेन फेरि रोमानिया आउँछु भन्छ, कोही के भन्छ कोही के भन्छ। सबैको समस्या आफ्नो आफ्नो सेक्टरतिर छ। कसैलाई एग्रिकल्चरमा समस्या छ, कसैलाई म्यानुफ्याक्चरिङमा समस्या छ, कसैलाई कम्पनीमा, कसैलाई होटलमा। मलाई आफ्नो समस्या छ, तपाईँहरूलाई आफ्नो समस्या होला। अब यस्तै हो, सहन सक्नुपर्छ युरोप आयो भने चाहिँ। जसले म युरोप आएर केही गर्छु, अब जति मेहनत गर्नु पऱ्यो भने गर्छु, जति दुःख सहन सके पनि सहन्छु भन्ने जसले घोटिन सक्यो, जसले मेहनत गर्न सक्यो, त्यसले कमाउन सक्यो फ्युचरमा। अहिले आउन बित्तिकै लाखौँ लाख लाख कमाइ हुन्छ भन्ने त छैन, तैपनि अब गर्दै गयो भने 2-3 वर्षपछि या 5 वर्षपछि होइन, यहाँको पर्मानेन्ट रेसिडेन्सको लागि केही गर्न पायो या पाइहाल्यो भाग्यवश है, भाग्य राम्रो छ भने। भाग्यको पनि धेरै ठुलो खेल हुन्छ, फेरि धेरै ठुलो खेल हुन्छ। मेरो आफ्नो भाग्यको कुरा गरौँ भने मेरो भाग्य त लोध हो, लोधर लागेको हुन्छ मेरो भाग्यमा जहिले पनि। त्यसैले चाहिँ अब कसैको भाग्य चाहिँ बडा राम्रो हुन्छ, त्यसैले उहाँको भाग्यले साथ दियो भने, पिआर पायो भने फ्यामिली, बच्चाहरू, आमा बुवा सबै ल्याएर आउनु पाइयो फ्युचरमा चाहिँ है। आफ्टर 5 इयर कुरा गर्दैछु म, फ्युचरको लागि चाहिँ राम्रो। तुरन्तको लागि म अब 2-4 वर्ष कमाउँछु, त्यसपछि नेपालमा के गर्छु भन्यो भने बरु नआउने। तपाईँको त्यत्रो पैसा हाल्दासम्म 2 वर्ष तपाईँको लोनै तिर्न लाग्छ, त्योभन्दा कतार जाने, दुबई जाने, यत्तिकै कमाइ हुन्छ उहाँ पनि। त्यसपछि 4 वर्ष चाहिँ आउने, ठ्याक्कै इक्वल नै हुन्छ, धेरै कमाइ केही पनि हुँदैन। अब खाना खाने साँझतिर 5 बजीतिर बोलाएको छ आज, शुक्रबार हो, बिहानसम्म चल्छ। त्यसपछि शनिबार त बाबा कुरै नगरौँ, अब डाइरेक्ट जाँदाखेरि। अहिले मोबाइल पसल बनाउन हो हामी खास गरी। अब मोबाइलको चाहिँ मेरो अगाडिको स्क्रिन हल्का चर्किया छ, स्क्रिन हाल्ने 125ले अनलाइनमा देखाएको थियो, अब उता पसलमा गयो भने 200सम्म लाग्ला भन्ने चाहिँ हो।
कुनामा देखाउँछ कि
अब हाम्रो अर्को दाइले पनि एउटा आइफोनको के के बनाउनु पर्छ, अब हेरेर आउँछौँ, स्टोरमै जाउँ। यहाँ नजिकै मोबाइल पसलै छैन, 1 किलोमिटर टाढा छ। हामी यसो हिँड्न छेउमा छ, किन नगएको त्यहाँ, यहाँ हामी किन टाढा जानु लाग्छ?
छेउमा पनि छ नि भाइ, हामी नदेखेको छ नि, प्राइस होइन त्यसमा भनेको आइफोनकै देखाएको छ क्या स्पेसली होइन।
ए त्यसो भए म त्यहाँ जान्थेँ नि यार।
तिम्रो पनि बन्छ नि त, वान रिपेयर भने सबैको रिपेयर हुन्छ नि त, कतिले आइफोन पर्दैन नि त रिपेयर।
ए सबै रिपेयर हुने रहेछ, सबै रिपेयर भए त राम्रै यार। मेरो अगाडि पछाडि कस्तो दामी देखिन्छ, अगाडि कस्तो कचरा देखिन्छ कि। म त्यही मोबाइलबाट रेकर्डिङ गर्न लाग्छु गर्न त,
यहाँ केटाहरू यस्तो धनी धनी छन् भाइ होइन, 200 रुपियाँ मोबाइल बेच्यो।
आउँछै 600मा, अनि कहाँबाट हुन्छ त। त्यहाँ उसमा पनि 15 प्रो म्याक्सलाई कतिमा राखेको थियो अस्ति?
15लाई मात्रै, 15 प्लसलाई
प्लस थियो त्यो कति 3900 समथिङ
होइन, 2900 कति हो, 3000 त होइन।
3000 भन्दा
यसमा चाहिँ स्यामसङ S24 plus अनि आइफोन 15 प्रो प्लस अनि अर्को के के थिए, एकदम दामी दामी यार। 800-900मा त 12 GB internal त्यो ऱ्याम होइन, 256 इन्टरनल मेमोरी यार, साइको एकछिन त म।
यसको 6 GB छ कि 8 GB हो भाइ?
कसको? यसको 6 GB 125 GB, 8 GB भयो भने त 256 GB भइहाल्यो नि। यो चाहिँ अहिले मौसम राम्रो भयो भने दामी देखाउँदो रहेछ यो, नत्र त कचेरा देखाउँछ, फ्रन्ट क्यामेराबाट कचेरा देखाउँछ, पछाडिबाट राम्रो देखाउँछ।
सिस्टम भइहाल्छ होइन? यो आइफोनमा हेरेको 64 GBमा त्यो 64 GB त मैले यो सिस्टमै खाइदिएको।
त्यही त अब 64 भनेको तिम्रो एमआरपी 50 GB चाहिँ हो, 128मा चाहिँ 100 GB चाहिँ हो।
सही हो।
त्यस्तै रहेछ।
ब्याट्री, आइफोनको ब्याट्रीलाई 250, मेरो यो डिस्प्लेलाई 300। अर्को ठाउँ गएर सोधेको कति भन्यो अरे दाइ?
तिम्रोलाई 400, आइफोनको ब्याट्रीलाई 350 हो, 350।
मेरोलाई 400 डिस्प्लेलाई, अनि तपाईँकोलाई कति? 350। के साह्रो हो यो, नेपालका जस्तै एउटा ठाउँ गयो भने एउटा रेट, अर्को ठाउँ गयो भने अर्को रेट,
तिन 3000को फरक आयो ब्याट्रीमै अहिले।
डाइरेक्ट 3000को त फरक यार। को हाल्छ आमा, नेपालमा 4000देखि 6000मा यो ओप्पो A56 नै मोटोरोला A56
के भयो यार, तिम्रो मुजी 400 भन्यो होइन? 400 भनेको त battery 400 होला, त्यो ब्याट्री पठाउनु त कति गाह्रो हुन्छ।
को ब्याट्रीलाई बढीमा बढी पर्ला तपाईँको 6000देखि 7000 पर्ला। एकपल्ट 9000 ठग्थ्यो यार, 300 भन्छ डाँका। अनलाइनमा हेर्दाखेरि 125 छ, अनलाइनबाट ल्याउनु त ल्याउने, हाल्ने कसरी हो थाहा छैन।
त्यसले खासै इफेक्ट गर्दैन, मेरो पहिलाको पनि थियो होइन, तिन चारवटा चलाएको छु मैले आइफोन त, त्यही त हामी ब्याट्री पनि
टुल्सहरू चाहियो, त्यो चप्काउनेहरूलाई ग्लुहरू चाहियो, के के हुन्छ झ्याउ। अब यिनीहरूकै भर पर्ने भयो।
त्यो 6 महिना 7 महिनासम्म चाहिँ होइन,
दुई ठाउँ सोधे डाइरेक्ट 100-100को फरक देखाउँछन् यार।
चलिहाल्छ। तर 6 मन्थ वारेन्टी
दिमाग खराब। भोलि आइज 10 बजे 300 रुपियाँ भन्छ, मसँग छैन 300, घर पठाउनु पर्थ्यो।
ओभर किन हुन्छ?
300 रुपियाँमा घर पठाइदिन्थेँ म बरु थपेर। लोन तिर्नु छ दिमाग खराब, त्यो पनि त चलिरहेको छ, चलाइराखौँ। लोन तिर्यो भने बरु गतिलो मोबाइल किन्नु पर्ला भन्ने सोच हो।
अब त मेरो आइफोन पनि मलाई 550 भयो।
अनि अब त तपाईँको आइफोन पनि 550 भयो। एक घन्टापछि बोलाएको छैन तपाईँलाई
एक घन्टामा को आउँछ? एकैचोटि ड्युटी जानु।
साँझ? ए
ए होइन नि यार, बन्द हुन्छ नि त यार।
कति बजे बन्द हुन्छ?
6 बजे नै बन्द हुन्छ कि हामी त अब अलिक छिटै जानुपर्छ आधा घन्टा।
6 बजेभन्दा भए 5 बजे रुमबाट हिँड्नुपर्छ। 5 बजे रुममा हिँडेर अनि मोबाइल लिएर जानु। जाडो छ, सानो यस्तो भइरहेछ।
त्यतापट्टि यो कुनामा छोडिदिन्छु। यो गएको हो र त्यो कुनामा हो, त्यो यतापट्टि।
5:30 बजे नि कस्तो अँध्यारो भयो के। जाडो छ, डेन्जर जाडो छ। मास्क लगाइरहेको छु म त यहीँ, त्यो मास्क लगायो, हावा चलिरहेको छ, नत्र नाकमा अगर बानी नपरेको मान्छेलाई त पिनास हुन्छ।
रवि चाबी ल,
म राखौँ राख्नु है।
तिमीले राख, अलिक जिम्मेवारी मान्छे हो।
अनि त्यही हिसाबले चाहिँ अब आज शुक्रबार पब चल्ने दिन हो, किचन चल्दैन, पब बाहिरको रक्सी खाने ठाउँ चाहिँ चल्छ डेन्जर। दुईजना केटाहरू हिँडिसक्यो, हाम्रो दाइ र म चलिरहेको सिधै जाउँ। यहाँबाट छोटो छ नि, उताबाट घुम्नुभन्दा त। अब यो गल्लीबाट हुँदै हामी रोडमा निस्किने, यहाँबाट ट्याक्क क्रस गर्ने, रोमानियाको नाइट भ्युज हिँड्ने। यहाँभन्दा अगाडिको भिडियोमा मैले देखाएको थिएँ नि, हामीले त्यो प्लास्टिकको झोलाहरू, प्लास्टिकको बोतलहरू जम्मा गरेर 14वटा झोला बनाएर राखेको थियो नि त। अनि त्यो उता मेसिनको गडबडीले गर्दा त्यो झोला हामीले बेच्न पाएन। अनि आज चाहिँ त्यो मेसिनहरू बनाएको थियो, यसो घुम्न गएको बेला, त्यो मोबाइल बनाउन गएको बेला हेऱ्यौँ चाहिँ जो त्यो मेसिन चाहिँ खुला रहेछ। अनि हामीले नै पायो भनेर सबैको सबै झोला लगेर गएको त क्या रिसाइदिरहेको के बुढी त, डेन्जर रिसाइदिरहेको। अनि हाम्रो यहाँ त्यो तिनीहरूको मेसिन सानो थियो, खास गरी यहाँ हाल्नुपर्ने भने यहाँको कफल्यान्ड र लिडलमा हो खास गरी हाल्नुपर्ने। यताको त्यो सुपर मार्केटहरू ठुलो हो, अनि तिनीहरूको सानो सुपर मार्केट थियो क्यारिफोर भन्ने, क्यारिफोर र अर्को के यार छ एउटा सानो सानो हुन्छ है, अनि त्यसमा चाहिँ हाल्न गएको। अनि यहाँ 14वटा झोला सँगै राखिदिएर त बाटै नै छेकिदियो कि। अनि बाटो छेकेर त त्यो बुढी त रिसाएको, हाम्रो यता यति सानो छ मसिन, अनि 10वटा 12वटा मात्र हाल्न छोडेर तैँले यत्रो झोला ल्याएर आइस्, बुद्धि छैन, या यहाँ नहाल भनेर 2 झोला मात्र हाल्न दियो कि। त्यसपछि हामीले
डल्ले हिँडेको हेर न, कहाँ पारेर हिँड्यो।
ऊ त्यो होइन,
अँ हो कि भन त।
अँ त्यही हो। त्यसपछि हामी अर्को ठाउँमा गएर हाल्यौँ, दुईचोटि दुईजना गयौँ, दुईचोटि दुईजना गयौँ, अनि ठ्याक्क त्यही मिलाएर 110 रुपियाँसम्म आयो। त्यो पनि आधा झोला हाल्यो, अझ 5 झोला बाँकी नै छ कि, 5 झोला बाँकी नै छ। त्यहाँबाट केही नभए पनि 50-60 रुपियाँ त आउला। अनि आज फेरि शुक्रबार हो, त्यसको लागि मैले झोला ल्याएर आएको थिएँ बोतलहरू जम्मा गर्नको लागि। ठुल्ठुलो बोतल नल्याउने, अब सानो सानो ल्याउने, किनभने रक्सी खाएर फाले हुन्छ, फाल्न भन्दा त बरु पैसा कमाएर राम्रो होइन। अब तिनीहरूले डाइरेक्ट फालिदिन्छ, हामीले चाहिँ त्यो झोलालाई त्यो बोतललाई कलेक्ट गरेर भोलि बिहान 5 बजी चाहिँ हामीले यहाँ ल्याएर आउँछौँ मजाले, अनि त्यसले पैसा आउँछ। किन फ्री टाइममा केही नभए पनि तपाईँको 50-60 रुपियाँ आयो भने धेरै हो कि। त्यो आफ्नो इगोलाई साइडमा राखेर, एटिट्युडलाई साइडमा राखेर, ए बोतल पनि के बेच्ने भन्ने एटिट्युडलाई चाहिँ त्याग्नुपर्छ। तर रोडमा नै खोज्न जानु त भएन, बिल्ला हुन्छ है। त्यसैले जहाँ आफ्नो काम गर्ने ठाउँबाट ल्यायो भने त्यो त खासै केही भएन। कत्रो ठुल्ठुलो मान्छेहरू जान्छ, लेडिजहरू लिन्छ, मान्छेहरू लिन्छ। त्यही हिसाबले चाहिँ त्यो बोतल बेच्दाखेरि केही बिल्ला हुँदैन, त्यो लाज साज केही मान्नु पर्दैन कि। त्यसको लागि आफूले घरमा खाएको बोतलहरू जम्मा गरेर लग्दा पैसा आउँछ, सामान किन्न जाने हो, 4-5वटा बोतल छिराउने 5-6 रुपियाँ आउँछ होइन, त्यसले सामान किनेर ल्याउने, किन फाल्नु त गार्बेजमा होइन, पैसा फाले जस्तो हो क्या त्यो। जीवन दाइले पनि भन्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा, अनि बोतलबाट पैसा आउँछ भनेर उहाँले पनि हाले बोतल बेचेर भिडियो चाहिँ बनाउनु भएको छ। भर्खर मसँग कुरा गर्न लाग्नुभएको थियो बुढो, अनि अब घर जाने प्लानमा हुनुहुन्छ अरे। जे होस् एडभान्समा शुभयात्रा बुढोलाई। अहिले भर्खर मसँग च्याट गर्न लाग्नुभएको थियो है। लभ you मेरो जीवन दाई, धेरै धेरै माया। नेपालको यात्रा शुभ होस् तपाईँको। ल दाजुभाइहरू, 11 बज्यो रातिको है, शुक्रबारको दिन आज चाहिँ। पातकी सेफ गेम खेल्दैछ मजाले। धेरै अर्डर आएको थिएन, एउटा दुईवटा अर्डर आएको थियो आज पनि, शुक्रबारको दिन भएर पनि सायद भोलि आउँछ। 3टा 4वटा टेबल थियो अघि रिजर्भेसनमा चाहिँ, रिजर्भेसनमा 3-4वटा टेबल थियो। अनि अब चाहिँ हामीले बाहिर गएर हेल्प गर्नुपर्छ होइन। यो त अब किचन सक्यो भने सरसफाइ गर्ने, सबै सरसफाइ गर्ने, अनि सरसफाइ गरेर चाहिँ बाहिर जाने, हल्का फुल्का हेल्प गर्ने, अनि त्यही हो। बिहानसम्म त्यही गर्दै बस्ने। अब बिहान भन्दा पनि कति बज्छ, बिहानको 4 त पक्कै बज्छ, 3 या 4 त पक्कै बज्छ। अनि भोलि शनिबार चाहिँ फेरि साँझ आउने, त्यस्तो हो कुराकानी चाहिँ साथीहरू। अनि अब अरू के भनौँ, यस्तै छ रोमानियाको जिन्दगी किचन लाइनको, अब स्पेसली किचन लाइनको त है। अब यो किचन लाइनमा जो आउने साथीहरू हुन्छ अलिकति विचार गरेर आउनु होला। स्यालेरी चाहिँ तपाईँको कतिमा एग्रिमेन्ट गरेको छ नेपालमा, यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ फेरि अर्को एग्रिमेन्ट गराएर अनि यहाँको एग्रिमेन्ट अनुसारले तपाईँले स्यालेरी पाउनुहुन्छ। तपाईँले नेपालमा भने चाहिँ त्यो ग्रस स्यालेरी मात्रै हुन्छ है, जति भनेको छ त्यसको त्यो ग्रस स्यालेरी मात्रै हुन्छ। ग्रस भने तपाईँको त्यो यहाँको सरकारले यहाँको ट्याक्स काटेर के के गर्नुपर्ने हो, के के काटेर हो त्यो खासै मलाई पनि थाहा भएन। ट्याक्स चाहिँ त्यहाँमा जान्छ, इन्क्लुड हुन्छ त्यसमा चाहिँ, त्यो काटेर आउने स्यालेरी चाहिँ हो। तपाईँको अब 5,000 5,500 भन्छ, त्यतिखेर अब नेपालमा 5,500 5,000 मक्ख भएर यहाँ आइन्छ। यहाँ पाइने भने त्यही 3,000 2,700, बढीमा बढी 3,200 या 3,500 त्यस्तो हुन्छ। त्यो भने 5,000 भने ग्रस स्यालेरी हो। 44% त यसले के अरे ट्याक्सै हान्छ, अनि अरू अरू के के को ट्याक्स हान्छ। अनि त्यही हिसाबले हामीले पाउने सबै काटेर भने त्यही 2,700 3,000 3,200 होइन, 2,800सम्म दिन्छ। त्यही हो कुराकानी चाहिँ। मलाई पनि मेरो त खास गरी 8,000 थियो खास गरी ग्रस स्यालेरी, तर मैले पाएको 3,000। यो नेपालको बनाएको एग्रिमेन्टहरूको केही कामै हुँदैन क्या साथीहरू। यहाँ नेपालमा बनाएको एग्रिमेन्टको कुनै काम हुँदैन। यहाँ आएर दोबारा त्यो कन्ट्र्याक्ट पेपर साइन गर्नुपर्छ। नेपालमा गरेको कन्ट्र्याक्ट पेपर चाहिँ नेपालबाट यहाँ झिकाउनलाई मात्रै हो खास गरी, भन्नाले एक किसिमको त्यो उल्लु बनाएको जस्तो हो खास गरी, नेपालबाट रोमानिया झिकाउनलाई मात्रै हो। तर यहाँ तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँको अर्को कन्ट्र्याक्ट पेपरमा साइन गर्नुपर्छ। तपाईँले 5-6 चोटि 7-8 चोटि साइन गर्नुपर्छ। अब केमा केमा ल्याएर साइन गर्न पठाउँछन्, त्यो हामीलाई थाहा हुँदैन, हामीलाई पढ्न दिँदैन। अनि यहाँ आएर चाहिँ साइन गर्नुपर्छ कि त्यस्तो कुराकानी चाहिँ। बाँकी कुरो याद आयो भने भनौँ न बरु, अब के के हो कस्तो कस्तो हो। एक दिन यसो प्रपरली भिडियो बनाउनु पर्ने छ कि यसको बारेमा चाहिँ। यही हो साथीहरू हाम्रो किचन चाहिँ देखाइराखेको त्यही हो। अनि अब चाहिँ जाने, 11:30 बज्यो बन्द गरेर है। अब भिडियो चाहिँ यहीँ अन्त गर्छु, धेरै लामो भिडियो हेर्न पनि झ्याउ हुन्छ तपाईँहरूलाई है। चाहिने चाहिने कुरो चाहिँ हेर्नु होला। मैले यो च्यानल चाहिँ अब यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अब यहाँसम्म हेरिहाल्नु भयो, एउटा सब्सक्राइब पनि थिचेर गइहाल्नुहोस्, साथ दिनुहोस् मलाई मेरो युट्युब सब्सक्राइबरमा जोडेर। अब रोमानीको बारेमा कुनै पनि कुरा जान्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ, अनि नत्र मलाई कमेन्टमा मेसेज गर्दा कमेन्ट गर्दा पनि भयो, अनि थोरै कुरा गर्नु छ भने चाहिँ है। हवस् त आजलाई यति नै, बिदा हुन्छु म। अब बाहिर गएर यसो काम सघाउनु पऱ्यो। आजलाई यति नै, भेटौँला अर्को नयाँ नौलो भिडियोमा है। तबसम्मको लागि बिदा हुन्छु। हवस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
ओके।
जय नेपाल।
Crispy Chicago.